नमस्कार, आज हामी जैविक विविधताको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णकुमार श्रेष्ठ, जो चाहिँ वनस्पति विज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद।
अहिले चाहिँ जैविक विविधताको कुरा गर्दाखेरि यो भयङ्कर के के न विषय जस्तो बनाइएको छ, यो चाहिँ कतैबाट टिपेर ल्याएको शब्द जस्तो होइन, हाम्रो वरिपरि नभएको जस्तो, भए पनि हामीले खोज्न जानेनौँ जस्तो, बुझ्न जानेनौँ जस्तो बनाइएको छ। तर त्यस्तो होइन नि। जैविक विविधता भनेको त हाम्रो आँखाले दिनदिनै देखिराखेको हुन्छ, हातले छोइराखेको हुन्छ, शरीरले महसुस गरिराखेको हुन्छ। यो कुरा तल्लो तहमा बुझाउन सकिएको छ कि छैन?
ओके राजनजी, धन्यवाद प्रश्नको लागि। यो जैविक विविधता भन्नाले संसारभरिमा पाइने वनस्पतिहरू, बोट बिरुवाहरू, त्यहाँको जनावरहरू, प्राणीहरू भन्छौँ र एउटा सूक्ष्म जीवहरू, माइक्रो अर्गानिजम्सहरू, यिनीहरू जो पानीमा हुनसक्छ, माटो मुनि हुनसक्छ, हावामा हुनसक्छ, समुद्रमा हुनसक्छ, जङ्गलमा जहाँ पनि हुनसक्छ। यिनीहरूको एउटा अन्योन्याश्रित सम्बन्ध हुन्छ, किन यो एक अर्को बिना अधुरो हुन्छ। हामीलाई वनस्पति पनि चाहिन्छ, प्राणीहरू जीव पनि चाहिन्छ र माइक्रो सूक्ष्म जीवहरू पनि चाहिन्छ। र यसको लागि संसारभरिमा कति पाइन्छ, के छ भन्ने बारेमा अध्ययन अनुसन्धान अझ पनि अपुरो छ। हालसम्मको अध्ययन अनुसार हामीसँग झन्डै झन्डै 85% यस्तो जैविक विविधता बारेमा ज्ञानै छैन। संसारभरिको कुरा, नेपालको कुरा मैले, संसारभरिमा 15% जैविक विविधतासँग सम्बन्धित प्राणीहरू, वनस्पतिहरू मात्रै पत्ता लागेको छ। 85%को बारेमा केही अत्तापत्ता छैन र उनीहरू अत्तापत्ता नभइकन लोप भइसकेको छन्। उनीहरूको बारेमा जानकारी पाउन सकेका छैन। यति धेरै छ जैविक विविधता। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के भने म चाहिँ एउटा वनस्पति विज्ञ भएको हुनाले वनस्पतिसँग मात्रै म चाहिँ अलिकति कुरा गर्न चाहन्छु। किनभने नेपाल हाम्रो यो तल्लो तराईदेखि हिमालसम्म यति धेरै प्रजातिका वनस्पतिहरू पाइन्छन्। ती वनस्पतिहरूको लेखाजोखा कति छ त भन्ने बारेमा अध्ययन गर्ने काम यो वनस्पति विभाग, नेपाल सरकारको वनस्पति विभागबाट आजभन्दा करिब यो 1960 मिलाउनुपर्छ, यो डेट चाहिँ मलाई मिलाउनु पर्ने आउँछ। 1960देखि सुरु भएको हो। भनौँ भने झन्डै झन्डै अहिले 64 वर्ष 65 वर्षदेखि काम सुरु भएको हो। र तर त्योभन्दा धेरै पहिला 200 वर्ष पहिलादेखि नै विदेशीहरू आएर नेपालमा पाइने वनस्पतिहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका वनस्पतिहरूको बारेमा अध्ययन गरेर त्यसको सूचीकृत गरिसकेको छन्। अब यस बारेमा हामीसँग अहिलेसम्म भएको रेकर्ड अनुसार 6000 प्रजातिका वनस्पतिहरू, खास गरी फुल फुल्ने वनस्पति भन्छ, जसलाई हामी देख्छौँ, रुखहरू, झ्याङहरू र साना साना बिरुवाहरूको चाहिँ अहिलेसम्म सूचीकृत भइसकेको छ।
जस्तो नेपालमा भएका वनस्पतिको कुरा गर्दाखेरि अथवा अरू जैविक विविधताको कुरा गर्दाखेरि चाहिँ यो तल्लो तहमा काम गर्ने मान्छेहरू, भुइँ मान्छेहरू भनौँ, दिनदिनै जङ्गलमा काम गर्ने मान्छेहरू, खेतबारीमा काम गर्ने मान्छेहरू, पानीमा काम गर्ने मान्छेहरू, उनीहरूले यसबारेमा थाहा पाउन किन जरुरी छ? यसको संरक्षण गर्न किन जरुरी छ?
किनभने अब हामीहरूले जुन हामी खान्छौँ, हामी जुन कुरा हामी लगाउँछौँ, जुन जहाँ घरमा बस्छौँ, त्यो सबैको लागि वनस्पति नभइकन हुँदै हुँदैन। हामीले खाने जुन छ 80% खानेकुरा वनस्पतिबाट, बिरुवाबाट आउँछ। 20% मात्र हामी माछा मासुहरू हामी खान्छौँ भने 80% त संसारभरिको कुरा, नेपाल मात्र होइन, यो वनस्पतिबाट आउँछ। त्यसमा चिन्नु पऱ्यो नि त हामीले खाने वनस्पति के के हुन्। अहिले हामीले जानेको कुरा हामीले तयारी किनेर ल्याएर धानको चामल तरकारीहरू सबै किनेर खान्छौँ, तर तिनीहरू जङ्गलमा, पहिला जङ्गलमा थिए। जङ्गलबाट बिस्तारै डोमेस्टिक त्यसलाई चाहिँ कृषिकरण गरेर घरको वरिपरि लगाउन थाल्यो। त्यसपछि हामी आफ्नो घरबारीमा करेसमा लगाउन थाल्यौँ र त्यस कारण यो झन् जरुरी छ। अहिले पनि कतिपय वनस्पति जङ्गलमै छन्, तिनीहरूको हाम्रो बारेमा थाहा छैन। त्यस कारणले त्यहाँ पाइने वनस्पतिहरूको बारेमा पनि त्यो के को लागि प्रयोग गरिन्छ, खानामा प्रयोग गर्ने हो कि औषधिको लागि प्रयोग गर्ने हो कि हामीले घर बनाउनको लागि चाहिने हो कि काठ दाउराको लागि चाहिने हो कि लुगाहरू बनाउनको लागि यो चाहिँ जुन छ फाइबरहरूलाई चाहिने हो कि, यो सबै कुरा जङ्गलमा पाइन्छ। त्यस कारणले यसको बारेमा सबै तहका मानिसहरूले यसको जानकारी पाउनु एकदम जरुरी छ।
जस्तो किसानहरूको कुरा गरौँ है, गाउँघरमा किसानलाई थाहा नहुने पनि होइन। जस्तो कि यो काठ भयो भनेदेखि चाहिँ हलो काट्न मिल्छ, यो काठ भयो भनेदेखि दाउरा बाल्न मिल्छ, यो चाहिँ घरमा प्रयोग गर्न मिल्छ, उनीहरूलाई सबै कुरा थाहा छ गाउँ तहको मान्छेलाई। र उनीहरूलाई यो पनि थाहा छ कि यो चाहिँ भविष्यमा पनि आवश्यक पर्छ, त्यही भएको भएर रोप्नु पनि पर्छ भन्ने थाहा छ। तर पनि दिनदिनै घट्दो मात्रामा छ, कतिपय जीवहरू लोप हुने अवस्थामा छन्। संरक्षणमा कसको चासो पुग्नुपर्ने हो, कसले गर्नुपर्ने हो थाहा छैन। समन्वयको अभाव कहाँनिर भएको छ, बुझाउन नसकिएको चाहिँ कहाँनिर छ?
अब कसो भने यो मैले तपाईँले भन्नुभयो अनुसारै सबै किसानहरूलाई, भुइँ मान्छेहरूलाई वनस्पतिको नाम पनि थाहा छ, उहाँलाई प्रयोग पनि थाहा छ र उहाँलाई यो चाहिँ मास्नु हुँदैन है, यसलाई जोगाउनुपर्छ, त्यो चेतना पनि छ। त्यो बावजुद पनि के छ भने केही पैसाको लागि, केही चाहिँ आर्थिक अभाव हाम्रो देशमा जो गरिबीका रेखामुनि भएका मान्छेहरूलाई त्यही वनस्पतिहरू टिपेर काटेर त्यसलाई चाहिँ हामीले घर बनाउनलाई हुन्छ कि दाउरा बाल्नलाई हुन्छ कि हामीले दिनौँ हामी मासिरहेको छौँ। अहिले कुरा संसारभरिमा 21% वनस्पतिहरू यो लोप हुँदैछन्, किनकि यो लोप हुनमा हामीहरू नै जिम्मेवारी छौँ, मान्छेहरू नै जिम्मेवारी छ। त्यस कारण यसको लागि सबैलाई थाहा छ संरक्षण गर्नुपर्छ, यसलाई दिगो उपयोग गर्नुपर्छ भन्ने कुरा, त्यसको बावजुद पनि त्यो रूपमा भइरहेको छैन।
जस्तो 21% वनस्पति लोप हुँदैछन् भनेर तपाईँले तथ्याङ्क भन्नुभयो, 21% आज भयो, अबको 5 वर्ष पछाडि भन्यो भने 25% पुग्ला, यही तरिकाले लोप हुँदै गयो भने 20 वर्ष पछाडिको कुरा गर्ने भने 30% पुग्ला, होइन? हामीले संरक्षण गरेनौँ भने। त्यसपछि संरक्षण गर्न आवश्यक किन छ? यदि 21% लोप भयो भने मानव जातिलाई के क्षति हुन्छ?
ओके, यसमा चाहिँ के हुन्छ भनेदेखि नि, जब यो वनस्पति लोप हुन्छ तब तिनीहरू फर्केर आउँदैन। यो वनस्पति एकचोटि लोप भएपछि त्यो सधैँको लागि लोप भयो, हरायो। त्यस कारणले हामीहरूले जति बचेको छ बचेकोलाई संरक्षण गरौँ र त्यो हाम्रो लागि अत्यावश्यक छ। हामीभन्दा पछाडिको पिँढीहरूलाई, हाम्रो सन्ततिहरूलाई अझ बढी आवश्यक पर्छ, किनकि त्यो बेलामा जङ्गलको घट्दै गएको हुन्छ, जङ्गलको अवस्था पनि, किनकि अहिले आधुनिकीकरण, यो सहरीकरण होइन, सडकहरू निर्माण जति छ, यो मोडर्न अहिले नयाँ किसिमको जो जनजीवन छ, जीविका छ, त्यसको लागि उपाय भनेको जङ्गलले मास्ने हो। बिना जङ्गल नमासी न बाटो बन्छ, न एयरपोर्ट बन्छ, केही पनि बन्दैन। त्यस कारणले अब हामीहरूले त्यो मास्ने बाहेक उपाय के पनि, तर मास्ने तर त्यसलाई जोगाउनको लागि हामीले अहिलेदेखि पहल गर्न सकेनौँ भनेदेखि सायद यो हामीहरूले यसको ठुलो मूल्य चुकाउनुपर्छ भविष्यमा।
जस्तो यसलाई अझै सजिलो बनाऊँ, यदि जङ्गल भएन, वन भएन भनेदेखि तपाईँले अघि भन्नुभयो खाना पाइएन, होइन? वन भएन, जङ्गल भएन भनेदेखि त पानी पनि नहुने होला, हावा पनि नहुने होला, अक्सिजन पनि नहुने होला। भविष्यमा गएर पर्न सक्ने त्यो असर, मान्छेले बेहोर्नु पर्ने क्षतिको त हिसाबै छैन नि, होइन?
अब अहिले यो जलवायु परिवर्तन कुरा आएको छ, जलवायु परिवर्तन, त्यसमा चाहिँ के छ भने यो करिब करिब 300 वर्षको समयमा जम्मा 1% 1 डिग्री मात्रै यो चाहिँ हाम्रो तापक्रम संसारको बढेको थियो, 1 डिग्री मात्रै। अब यो अर्को 20 वर्षभित्रमा 1.5 डिग्री बढ्दैछ। त्यो भनेको 300 वर्ष लगाएर हामीले 1 डिग्री हाम्रो तापक्रम यो हाम्रो धरतीको तापक्रम बढ्दै थियो भनेदेखि अब आउने अर्को 20-25 वर्षभित्रमा 1.5 डिग्रीमा बढ्दैछ। त्यो भनेको मतलब के हो भने त्यसले के के मिलाउँदैछ, अहिले जुन डढेलो लागिरहेको छ, जुन चाहिँ अहिले जति पनि अहिले रुख कटानीहरू भइरहेको छ, त्यसमा चाहिँ अहिले यो पानीहरू नपर्ने, मूल पानीको मूल सुकिरहेको छ र त्यहाँ खाद्यान्नहरू उत्पादन भइरहेको छैन, किराहरू लागिरहेको छ, वनस्पतिहरूको किरा लागिरहेको छ, उत्पादन घटिरहेको छ। यो सबै के छ भनेदेखि जब यदि हामीहरूले हामीसँग भएको वनस्पतिहरू जङ्गललाई बचाउन सकेन भनेदेखि यो भयावह रूपमा जान्छ। त्यस कारणले यसको लागि पनि हामीहरूले हाम्रो जङ्गल, हाम्रो वनस्पति जोगाउनु एकदम जरुरी छ।
त्यसो भएदेखि हरेक मान्छेले के बुझ्नु पर्यो भने मैले एउटा रुख बचाउनु भनेको जिन्दगी पनि बचाउनु हो भन्ने बुझ्नु पर्यो।
एकदम सही कुरा। त्यस कारण हामी के भन्छौँ भनेदेखि जस्ट डक्टरले के भन्छ भने 1 एप्पल अ डे भनेर एउटा भनौँ न, एउटा दिनको एउटा स्याउ खायो भनेदेखि मान्छे बिरामी पर्दैन भन्छ कि। यदि एउटा व्यक्तिले जिन्दगीभरिमा एउटा रुख मात्र रोप्यो भने पनि उसले चाहिँ एउटा ठुलो पुण्य कमाउँछ, ताकि भविष्यमा हामी अहिले जति पनि हामी जनसङ्ख्या छौँ प्रत्येकले एकजना एउटा बिरुवा एउटा रुख हामीले रोप्यौँ भनेदेखि सायद त्यो सन्ततिको लागि पर्याप्त हुनसक्छ। त्यस कारणले पनि यो हामीले क्षति रोक्नको लागि र वृक्षारोपण गरेर र भएको वनस्पतिलाई जोगाउनुतिर लागौँ, यो नै सन्देश हो।
हिमालको कुरा गरौँ, हिमाल पनि जैविक विविधता अन्तर्गत नै पर्छ। हिउँ पग्लिँदै गएको छ, हिमालहरू चाहिँ काला पत्थर बन्दै गएका छन्। त्यसको असर के पर्छ भनेर सबै मान्छेलाई थाहा छैन। तपाईँले भनिदिनुहोस् न, वास्तवमा त्यस्तो भयो भने असर के पर्छ? त्यो हिमालमा हिउँ पग्लिएर तराईको मान्छेलाई के असर गर्छ?
अब यसबारेमा किन आजको दिन यो जुन मे 22 डे हो, यसलाई जैविक विविधता दिवसको रूपमा संसारभरि मनाइरहेको छ। यसको मुख्य यसको चाहिँ आजको यो चाहिँ जुन थिम हो, जसलाई चाहिँ हामीलाई सार हो, त्यो भनेको के हो भने हाम्रो भएको जति वनस्पति विविधता छ त्यसलाई हामी जोगाउँ र त्यसलाई नाश हुनबाट बचाउँ। र यसको लागि सम्पूर्ण जनताहरू, सरकार, जनप्रतिनिधिहरू, जति पनि यो स्टुडेन्टहरू छन्, विद्यार्थीहरू छन्, हामी जति भुइँ मान्छेहरू छन्, सबैको कर्तव्य हो कि यो एउटा बृहत एउटा कार्यक्रम छ, हामी त्यसको सहभागी हौँ। त्यसलाई भन्छ यसले be a part of the plan भन्छ, बायोडाइभर्सिटी प्लान। यसको मूल नारा हामी एउटा जुन वनस्पति दिवसको विविधताको जुन हामी संरक्षण गर्न जुन एउटा अन्तर्राष्ट्रिय रूपमा काम भइरहेको त्यसमा हामी सहभागी हौँ। हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ? यस कारणले के भने तपाईँको प्रश्नमा जुन भन्नुभयो, यदि हिमालको हिउँ पग्लियो भने हामी जनतालाई के फरक पर्छ, यदि रुख कटानी भयो भने हामीलाई के फरक पर्छ, टेम्परेचर यो चाहिँ तापक्रम बढ्यो हामीलाई के फरक पर्छ। त्यस कारणले के भने यसको चाहिँ के भनेदेखि तुरुन्तै आजको भोलि नै यसको प्रतिक्रिया देखिने होइन, यसको जवाब पाउने होइन। हामी त यो चाहिँ के भने लामो समयपछि यसको देखा पर्नेछ, जब हामीले पिउनुको लागि हामी पानी तडपिनु पर्ने हुन्छ, जब हामी पानी पिउने हुँदैन, जबसम्म हामी खानको लागि हामीले चाहिँ के भने धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यही पनि खान पाइरहेको हुँदैन। हामीले आवश्यक पर्नेहरू जति पनि चिजहरू छन् जब त्यो पाउन छोड्छ तब हामीहरू हाम्रो अवस्था के हुन्छ। त्यस कारणले अहिले त्यो अवस्था नहोस् भन्नको लागि पछिको सन्ततिको लागि हो भने हामीहरू सजग हुनु जरुरी छ।
तीन तहका सरकार छन्, नेपालको कुरा गर्ने हो भने सबैले जनताकै लागि काम गर्छौँ भनेर भन्छन्। जनताको लागि काम गर्ने भनेको त वातावरण पनि त जोगाउने होला नि, जैविक विविधता पनि त जोगाउने होला नि। तपाईँ के भन्नुहुन्छ? सबै बजेट निर्माणको चरणमा छन्, फेरि के गर्नुपर्छ सरकारहरूले?
यो समन्वयको अभाव देखेको छु मैले, जुन तीन तहको सरकारमा छ यो समन्वय एकदमै एकदमै कमजोर पाटो यसैमै छ समन्वय। यसका के गर्ने हो त? यो चाहिँ एउटा स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने भन्ने कुरा क्लियर कट यो चाहिँ किन प्लान छैन। त्यस कारणले के भने यसमा डुप्लिकेसन अफ the work भन्छ हामी, के एउटै कामहरू विभिन्न तहको मान्छेले गरेको छ, विभिन्न संस्थाले एउटै काम गरेको छ। तर के भने हाम्रो जब यसमा चाहिँ एउटा के भने हामीले गर्ने काम यो यो हुन्, कुन कुन संस्था कुन कुन यो विज्ञहरूले के काम गर्ने भन्ने कुरा छुट्टिँदैन। र यदि 10 वर्षको लागि हामीले यो काम गर्दैछौँ, तपाईँलाई सहयोग हुनु पर्यो भनेपछि बल्ल काम हुन्छ। त यसमा चाहिँ अहिले समन्वयको खाँचो छ। यो समन्वय नभएसम्मको लागि यो जैविक विविधतालाई संरक्षण गर्ने, यसलाई बचाउने भन्नेमा यसको निकै गाह्रो हुन आउँछ।
नीति बनाउँदाखेरि चाहिँ, कार्यक्रम बनाउँदाखेरि चाहिँ के बनाउन सक्नुहुन्छ उहाँहरूले? जस्तो त्यसका लागि चाहिँ बजेट नभए पनि गर्न सकिने कतिपय कामहरू हुन सक्लान् होइन, रचनात्मक कामहरू, तपाईँको सुझाव के रहन्छ?
अब यसमा त पहिलो काम भनेको हामीले चिनौँ कि हाम्रो आफ्नो स्थानमा भएको वनस्पतिहरू चिनौँ र तिनीहरू कति मात्रामा छन्, के को लागि प्रयोग गरेका छन्, हुन सक्छन्, क्षति कसरी भइरहेको छ, क्षति न्यूनीकरण गर्नलाई के के उपाय हुन सक्छन्, जनस्तरबाटै यसको निर्धारण गरौँ र त्यसमा पाइने वनस्पतिहरूको दिगो सदुपयोग गरौँ, ताकि यसपालि पनि हामीले प्रयोग गर्न पाएको छौँ, अर्को साल पनि प्रयोग गर्न पाइरहेको छौँ, त्यसको त जैविक विविधतामा केही कमी आएको छैन। त्यो एउटा के चाहिँ प्लानिङ हुन्छ, एउटा सिस्टम हुन्छ, त्यसमा हामी लाग्यौँ भनेदेखि वनस्पति पनि जोगिरहेको हुन्छ, हामीले उपयोग पनि गरिरहेको हुन्छौँ। यसको लागि जनस्तरबाट नै एउटा काम सुरु हुनु पर्यो र यसको लागि प्रदेश सरकारले एउटा समन्वय गरेर विभिन्न जिल्लाका विभिन्न व्यक्तिहरूसँग, एक्सपर्ट हुनसक्छ या किसान हुनसक्छ र वैज्ञानिक हुनसक्छ, उहाँसँग समन्वय गरेर यो भएको वनस्पतिलाई बचाउनको लागि र यसलाई अझ यसको चाहिँ जनता त्यसबाट फाइदा पाउनु पर्यो। त्यो बचाउने मात्रै होइन कि हामीले प्रयोग पनि गरौँ तर दिगो सदुपयोग गरौँ। यसको लागि हामीहरूले तिनटै सरकारहरू मिल्यो भनेदेखि मेरो विचारमा यो गाह्रो काम अवश्य छैन।